सरकारले मंगलबारदेखि नेपाल लकडाउन गरेपछि त्यसको प्रभाव देशैभर परेको छ। पोखराको पर्यटकीय केन्द्र लेकसाइडका सबै होटल र रेस्टुरेन्ट पूर्ण रूपमा बन्द छन्, जसका कारण विभिन्न समस्याले आफ्नो देश फर्कन नसकेका र भर्खरै ट्रेकिङबाट फर्किएका विदेशी पर्यटकको बिचल्ली भएको छ। खानेकुराको खोजीमा भोकभोकै सडकमा भौतारिरहेका पर्यटक बाक्लो संख्यामा पोखरामा देखिएका छन्। यस्तोमा बाराही चोक स्थित मुन डान्स रेस्टुरेन्टले भने खाना खान नपाएर भोकभोकै भौतारिएका पर्यटकलाई निःशुल्क नेपाली खाना खाने व्यवस्था गरिदिएको छ। भीडभाड नगरी प्याकिङ गरिएको खाना पर्यटकले निःशुल्क लिएर जान पाउने व्यवस्था सञ्चालकले गरेका हुन्।
एप्रिसिएट गरेछ। कति त साथी यो लाइक माइन्डेड मान्छेहरूले, अब साथीहरूले पनि सबैले चाहिँ तपाईँले जे गरेको यो एकदमै राम्रो छ, यो एकदमै इन्करेजमेन्ट छ भनेछ। अनि मैले पनि स्टाफलाई एकदमै हात जोडेर रिक्वेस्ट गरेको हो, किनभने भाइ बहिनीहरूलाई फेरि अब खतरामा राख्नु भएन। मैले सिम्पल तपाईँले चाहिँ एकदमै सेफ्टी राखेर यो काम गर्नुपर्छ भनेपछि हुन्छ दाइ भनेको। अनि एकदमै यो विदेशीहरू चाहिँ अब एकदमै खुसी भएछ। तपाईँहरूलाई थाहा छ अब यहाँ हात धुने ठाउँ पनि छैन, पानी पिउने ठाउँ पनि छैन। तपाईँ हामी सबैले लकडाउन गऱ्यो भने त कोहीले कोही त अर्गनाइज गर्नु पऱ्यो नि त हजुर। मलाई त्यस्तो लाग्छ हजुर, होइन। अब त्यसमा चाहिँ सरकार निकायबाटै चाहिँ अब सपोर्ट गर्यो भने झनै राम्रो हुन्छ। तर हामीले चाहिँ अब यो विदेशीलाई जसरी हुन्छ अप्ठ्यारो पर्ने बेलामा चाहिँ 1-2 घन्टा भए पनि चाहिँ एउटा सपोर्ट गरौँ र एउटा गाइडेन्स गरौँ भन्ने मात्र हो। हामीले डिस्टेन्स पनि मेन्टेन्स गरेछ, सेफ्टी पनि मेन्टेन्स गरेछ। अनि यहाँ हामीले सकेसम्म झ्याउ झ्याउ तपाईँको धेरै मान्छे जम्मा गर्ने पनि।
रेस्टुरेन्टले बाहिर खाना लैजान गाह्रो हुने पर्यटकलाई भित्र नै राखेर खाना खुवाउने व्यवस्था पनि गरेको छ। खानाको खोजीमा भोकभोकै भौतारिएका पर्यटकहरू त्यो पनि निःशुल्क खाना पाउँदा अत्यन्तै हर्षित देखिन्छन्।
Okay, yes, I'm very grateful because I was looking for somewhere to eat, and I think is every restaurant closed. Every restaurant in Pokhara is closed. So yeah, I'm very grateful, and the food's very, very good.
Okay.
So I would like to thank the owner.
रेस्टुरेन्टले दिनको 12 बजेदेखि 2 बजेसम्म आउने पर्यटकलाई निःशुल्क नेपाली खाना खुवाएको छ। हाललाई यो 7 दिनको लागि व्यवस्था गरे पनि आगामी दिनमा अन्य व्यवसायीसँग मिलेर पर्यटकलाई भोको नराख्ने पर्यटन व्यवसायीको भनाइ छ। एकजना व्यापारीले यस्तो गरिरहँदा पर्यटन व्यवसायीका सङ्घ संस्था भने पर्यटकलाई परेको यो समस्याको बारेमा कुनै कदम चालेका छैनन्। उता प्रशासनले पनि यो विषयमा खासै चासो देखाएको देखिँदैन। कतै नेपालीको मूल मन्त्र अतिथि देवो भव भन्ने बोलीमा मात्र सीमित भएको त होइन।
आदरणीय दर्शकवृन्द, नेपाल सरकारले नेपाललाई कोरोनाबाट बच्नको लागि पुरै लकडाउन गरेको अवस्था छ र खास गरी पोखरा जो पर्यटकीय राजधानी पनि हो र विभिन्न ट्रेकिङबाट फर्केका र विभिन्न कारणले पोखरामै अड्केका पर्यटकहरू यति बेला कहाँ खाने कहाँ बस्ने त्यो दुविधामा छन्। बस्नका लागि उनीहरू पहिल्यै बस्दै आएको होटलहरू खुला भए पनि खानाका लागि पनि उनीहरूलाई निकै प्रब्लम छ। यस्तै अवस्थामा पोखराको मुन्डास रेस्टुरेन्टले यसरी अलपत्र परेका पर्यटकहरूलाई निःशुल्क दाल भात खुवाएर एउटा सराहनीय काम गरेको छ। पोखरा पर्यटकीय राजधानी हो, पर्यटक हाम्रा भगवान हुन्, अतिथिलाई देवता समान पुज्ने नेपालको चलन रहेको छ। त्यसै कारणले यस्ता अलपत्र परेका पर्यटकहरूलाई आफ्नो स्थानबाट सहयोग गर्नु हामी सबैको दायित्व हो। एबी न्युज खबरका लागि सुमन ढुङ्गाना, पोखरा।